वेल दर्शकबिन, फाइनली अब हाम्रो समयको घडी पनि समाप्त भएको छ र हाम्रो नेपाली चेलीले अब उज्बेकिस्तानसँग फुटबल खेल्ने भएको छ। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले केही समय अगाडि मात्रै उज्बेकिस्तानसँग एएफसी क्वालिफायर्सतर्फको खेल खेलेको थियो। तिनै उज्बेकिस्तान टिमले नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अन्तमा टाइब्रेकरमा पराजित गर्दै अन्ततः एएफसी क्वालिफायर्स गरेको थियो र वर्षौँपछिको सपनालाई चकनाचुर बनाइदिएको थियो नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई। तर त्यही टिम, त्यही खेलाडीसँग अब नेपाली खेलाडीहरूले, नेपाली चेलीहरूले चाहिँ पुनः आज खेल खेल्दैछ। तर पनि दर्शकवृन्द, यो खेल भने नेपाली राष्ट्रिय टिम नभइकन यो भने एउटा क्लबले खेल खेल्नेछ, जुन चाहिँ उज्बेकिस्तानको क्लब र नेपालको एपिएफ महिला क्लबले चाहिँ यो खेल खेल्ने भएको। दर्शकवृन्द, यो खेल भने एएफसी वुमन च्याम्पियन लिगको नाममा चाहिँ खेलिनेछ। र किन मैले यो भनिरहेको छु भन्दाखेरि एपिएफमा प्राय गरी सबै नेपालका राष्ट्रिय खेलाडीहरू रहेका छन्, जसले चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमबाट खेल खेलिरहेका छन्। त्यही खेलाडीहरू चाहिँ अहिले एपिएफमा सबै अब आबद्ध छन्, जसको कारणले गर्दा चाहिँ एपिएफले अब उज्बेकिस्तानको राष्ट्रिय महिला फुटबल टिमसँग खेले बराबरै रहनेछ। किनकि उज्बेकिस्तानको जुन आज हुन गइरहेको नासफ एफसीसँगको खेल उज्बेकिस्तानको राष्ट्रिय महिला फुटबल टिमले भरिएको टिम नै रहेको छ। उज्बेकिस्तानको जुन नासफ एफसी 2024को च्याम्पियन रहेको छ भने त्यस्तै एपिएफ पनि 2024-25को च्याम्पियन रहेको छ। यी दुई टोलीले अब आज खेल खेल्दैछ। स्थानीय समय अनुसार करिब 9 बजे चाहिँ यो खेल हुने भएको छ दर्शकबिन। र अब यी दुवै टोलीले कस्तो खेल खेल्ला त्यो भने अब हामीले खेलमा थाहा पाइहाल्नेछौँ। गत संस्करणको कुरा गर्ने भने यही उज्बेकिस्तानको टोली र मलेसियाको सबा एफसीसँग खेल खेलेको थियो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि एपिएफ एफसीले। र यो पल्ट भने नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि एपिएफ एफसी सम्मानित राष्ट्रिय खेलाडीहरूले चाहिँ अब जुन एएफसी वुमन च्याम्पियन लिग अन्तर्गत उज्बेकिस्तानको नासफ एफसी, त्यस्तै थाइल्यान्डको स्कलरसिप कलेज अफ एसियनसँग खेल्नेछ, त्यस्तै दर्शकबिन साउदीको अल नासरसँग खेल्ने तालिका रहेको छ। मैले तपाईँहरूलाई चाहिँ कहिले कुन कुन टिमसँग खेल्दैछ भन्ने कुरा पनि सबै मैले तपाईँहरूलाई भिडियो बनाएर दिइसकेको छु। र दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय यानि कि राष्ट्रिय महिला फुटबल टिम सम्मानित एपिएफ क्लबले आज नासफ एफसीसँग खेल खेल्दैछ। र मैले यो भिडियो बनाएर दिइसक्दाखेरि तपाईँहरूको कमेन्ट अब कहाँबाट हेर्ने हो, कसरी हेर्ने, कुन च्यानलबाट आउँछ भन्ने कुरा तपाईँले गरेको कारणले गर्दा चाहिँ आज म तपाईँहरूलाई अब कुन च्यानलबाट यो खेल चाहिँ आउँदैछ त्यसको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। र अब हामी त्यो भिडियोतिर लागौँ जुन चाहिँ हामीले आजको खेल कुन च्यानलबाट हेर्न सकिन्छ भनेर है त दर्शकबिन। दर्शकबिन, यसको लागि अब तपाईँहरूले के गर्नु पर्दैन, यसलाई हामीले सिम्पल युट्युब च्यानलबाटै हेर्न सकिनेछ। र अब कुन च्यानलबाट हेर्न सकिन्छ त्यो म तपाईँहरूलाई यहाँनिर बताउँदैछु। जस्ट तपाईँले चाहिँ आफ्नो युट्युबलाई खोल्नुहोला। युट्युबलाई खोलिसकेपछि तपाईँले चाहिँ यहाँनिर केही समय पर्खिनुहोस्, तपाईँको युट्युब यहाँनिर आउँछ। अब जस्ट तपाईँले चाहिँ सर्च बक्समा जानुहोस्, त्यसपछि तपाईँले चाहिँ के लेख्नुहोस् भन्दाखेरि यहाँनिर म तपाईँहरूलाई लेखेर देखाउँदैछु। जस्ट तपाईँले चाहिँ उज्बेकिस्तान भनेर लेख्नुपर्ने हुन्छ साथीहरू। जस्ट तपाईँहरूले उज्बेकिस्तान त्यसपछि फा भनेर यसरी लेखिदिनुहोस् साथीहरू, उज्बेकिस्तान फा भनेर लेखिदिनुहोस्। त्यसपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अपकमिङ म्याच भनेको चाहिँ यहाँनिर अलरेडी दिइसकेको छ, नासा भर्सेस एपिएफ भनेर यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। अब केही समयपछि आउँदैछ भनेर यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। वेल दर्शकबिन, अब तपाईँहरूलाई चाहिँ के लाग्छ, आजको खेल नेपाली चेलीहरूले के उज्बेकिस्तानको टिमलाई हराउन सक्छ त? यसको विषयमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै सबैले मिलेर चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।